दर्शन नमस्ते। स्वदेश तथा प्रवासको विभिन्न ठाउँमा छरिएर बसेसिने हजुरहरू सम्पूर्णमा हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
यः पञ्चतर्षणि हविर्यं ये नवनामहै सोमापवन्त इन्दवोऽस्मभ्यं गातुवित्तमाः मित्रासो भानारेवसा स्वाध्या स्पर्धिताः अधस्तृतीयो वर्गः सुष्वाणा सोम्यस्ते विच्युता नागोरधेत्वजे इषमस्मभ्यमविनः समास्परन्वसो विदाः एते भूतादिपस्थितः सोमासौ दध्याशिरः सूर्यासो न दर्शदासो।
म सधैँ हस्पिटलको भिडियो मात्रै लिएर आउने मान्छे, आज चाहिँ म पशुपतिनाथ क्षेत्रको चाहिँ भिडियो थोरै बनाउने लिने कोसिस गरिरहेको छु। जहाँ जहाँबाट हेर्दै होइसिन्छ पशुपतिनाथको दर्शन पनि गरेछु, सबैजनाले भिडियो हेर्दिस्यो भन्न चाहन्छु। र बाबुलाई धेरै राम्रो हुँदैछ, हजुरको माया साथ सपोर्ट, हजुरको सहयोगले कठिनभन्दा कठिन परिस्थितिमा पनि बाबु एकदमै ठिक हुनुहुन्छ, एकदमै स्ट्रङ बोय हुनुहुन्छ, एकदम गुड बोय हुनुहुन्छ। खुसीको कुरा त्यसमै छ। अरू सबै दुःख सुखसँग लड्दैछौँ हजुरको साथ सपोर्ट लिएर, एकदमै नमन गर्न चाहन्छु। धन्यवाद। हजुरकै माया, हजुरकै साथ सपोर्टले नै सबै कुराहरू सम्भव थियो। सायद मृत्यु पनि डराएर भाग्यो होला हजुरहरू, धेरैजनाले माया गरिसकेको देखेर मृत्यु पनि यति धेरै माया गरेकोलाई हामीले लैजानु हुँदैन भनेर भाग्यो होला, होइन? यसरी बस्ने चाहिँ यहाँ यताको मुख ए सरी, उहाँले गर्दै हुनुहुन्छ एकछिन। होइन बाबु। दर्शन नमस्ते सम्पूर्ण म स्वदेश तथा प्रवासको विभिन्न ठाउँमा छरिएर बसेसिने हामीलाई धेरै माया गरिसिने मायालु मनहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। दर्शन नमस्ते, welcome to my blog, welcome to my blog.
त्यो साइडमा हेर्नु। नमस्ते।
So आज नागपञ्चमीको दिन र आज भने बाबुलाई नमस्ते, आज भने बाबुलाई हामीले यहाँ पशुपतिनाथको दर्शन गर्न पनि लिएर आएका छौँ। आज भने बाबुको लुक्स थोरै फरक छ। बाबु आज यस्तो नानामा आउनु भएको छ बाबु। सो अनि मसँग होइसिन्छ आज चाहिँ मेरो भाबीश्रीको बहिनी, माई
हेलो, नमस्ते।
सोल्टिनी बहिनी हुनुहुन्छ। अनि एकदम लभली हुनुहुन्छ उहाँ चाहिँ, धेरै माया गर्नुहुन्छ। र अनि पशुपति क्षेत्रको माहौल चाहिँ अहिले अलिकति सुनसानै छ, त्यति चहलपहल छैन, किनभने भर्खर ठुलो पानी परेको थियो, त्यस कारणले। सन्चै हुनुहुन्छ? नमस्ते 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 सानो मान्छे, खिच्न मिल्छ नानीलाई? यहाँ देख्न सक्नुहुन्छ हजुरले हाम्रो सानो बेबी। मैले बाबु पहिले सानो हुँदाखेरि भेटेको थिएँ, बिर्सिनु भयो होला मलाई त। नानीलाई ल हस्, हजुर, ओके, ओम नमः शिवाय। हस्,
स्थिति पनि देखिन्थेन त्यसैले राष्ट्रदूत पशुपतिनाथको पुण्य मन्दिरमा बसेर श्रद्धालु भक्तवृन्दहरूसँग यसरी अनुनय विनय गरिरहेका छन्।
चाहिँ बाबुलाई लिएर आएको अनि यहाँ दर्शन गरेर आउनेहरू पनि धेरै।
जति सक्नुहुन्छ सबैले सकेको मद्दत गरेर जानुहोला, सकेको दान गरेर
ओम नमः शिवाय, जय पशुपतिनाथ की जय, पशुपतिनाथ की जय, शिवशङ्कर भोलेनाथ की। एकदमै ह्याप्पी नाग पञ्चमी, आज नाग देवी देवताको पूजा आराधना गर्ने दिन। अनि हामी चाहिँ बिहान सिभिल हस्पिटल अनि त्यसपछि घरमा आएर फेरि हल्का यता आज जाउँ भनेर फेरि दर्शन गर्नको लागि आएको। नमन। यहाँ कोटी होम पनि लागेको हुँदा चाहिँ धेरै भक्तजनहरू कोटी होममा जाने आउने क्रमहरू चाहिँ धेरै छ।
न बृहस्पत्वचाः अपास्यानामनागसं हमाहं न भृगावः।
धेरै नै भक्तजनहरू यहाँ दर्शन गर्न कोटी होममा पशुपतिनाथ को क्षेत्रमा आउने जाने धेरैजना भइसकिन्छ।
शीघ्राति शीघ्र
जय पशुपतिनाथ,
तरिकाले हजुरहरू बसिबस्नुहोला। अब हामी पुनः हवन प्रारम्भ गर्नेछौँ।
जय शम्भो, खोइ त,
कुण्डमा समिधाको आवश्यकता परेको हुनाले
जय पशुपतिनाथ।
मानव सेवा फाउन्डेसन या महाकालका सदस्य पुण्डरीकाक्षाय
अरे गोबर
यता फर्किनु त।
सुन्दर, एकदम विशाल, एकदम मनै आनन्द आउने ठाउँ छ। लाखौँ करोडौँ पीडाहरू पनि एकदमै मन शान्ति हुने ठाउँ छ। हजुरहरू पनि थोरै समय मिलाएर आउनुहोला भन्न चाहन्छु।
बोलिए पुराण पुरुषोत्तम भगवानको जय। ल बसौँ, अब फेरि सबैजना बसौँ एकछिन, कथाको आस्वादन गर्दै बडा सुन्दर भक्ति सङ्गीतमा आनन्द लिँदै हाम्रो यो कोटी होमको यो शिव महापुराण अगाडि बढिरहेको छ। आदरणीय भक्तजनहरू, किनभने कथा सुनेपछि पुराणले दिन खोजेको सन्देश पनि हामीले बुझ्नुपर्छ र आनन्दको।
धन्यवाद। हजुरकै माया, हजुरकै साथ सपोर्टले नै सबै कुराहरू सम्भव थियो। सायद मृत्यु पनि डराएर भाग्यो होला हजुरहरू। धेरैजनाले माया गरिसकेको देखेर मृत्यु पनि यति धेरै माया गरेकोलाई हामीले लैजानु हुँदैन भनेर भाग्यो होला, होइन?
यति र यति होइन हो नि, अनि आफ्नो मुटुको घाउ है, यति यस्तो राम्रो बाबु घरमा छ
होइन, बाबु नि फार्मेसी हो, बाबा हो आर्मीमा त। हजुर।
त्यस्तो सुन्दा धेरै खुसी लाग्यो।
परीक्षा रहेछ कि जीवन त एउटा कठिन इक्जाम रहेछ, होइन?
जीवन हो, केही होइन,
त्यो इक्जाममा, त्यही परीक्षामा छु म पनि। परीक्षामा हजुरले सपोर्ट गरिसकेको छ, होइन?
सङ्घर्ष, सङ्घर्ष नै जीवन हो। जे जस्तो भए पनि भगवान्ले हेर्नुभयो सबै।
नरहेछ नि त, अब म पनि रोएको छैन, बाबु हाम्रो काखमा छ। भगवान्ले चान्स दिनुभएको छ, दोस्रो चान्स दिनुभएको छ, होइन?
भगवान्ले
सबैलाई चान्स नदिएको पनि त अवस्था छ नि त, होइन?
सबै अवस्था छ नि त। यति गरिकन हामीलाई भगवान्ले, मेरो पनि बाबु धेरै बिमार भएर म अलिक सङ्घर्षमा अर्काको दुःख देख्नु सक्दिनँ क्या म, त्यही भएर अलिकति मलाई अब त्यो भन्दाखेरि अलि मलाई
हजुर हजुर, हस्, हजुर हजुर। अब नरोइस्यो, हस्, हामी पनि रोएको छैनौँ।
हस्, म खुसी।
धेरै दुःखलाई पार गरी।